नमस्कार नमस्कार नमस्कार।
यो पाँचौँ टाइगर कपको आजको हिसाब किताब आयो सार्वजनिक गर्नु सँगसँगै छैटौँ टाइगर कपको पनि मितिको स्वीकृति प्रदान गरिदिनको लागि हामीले नेपाल भलिबल सङ्घलाई पत्रचार गरेका छौँ र उक्त पत्र म अध्यक्षज्यू मार्फत नेपाल भलिबल सङ्घका अध्यक्षज्यूलाई प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँको जानकारीको लागि हामीले छैटौँ टाइगर कप माघको 9 गतेदेखि 17 गतेसम्मको मिति स्वीकृतिको लागि नेपाल भलिबल सङ्घमा पत्रचार भएको विवरण समेत जानकारी गराउन चाहन्छु। धन्यवाद।
छैटौँ टाइगर कपको सफलताको शुभकामना।
र अब यो पत्रकार र अब हामीले यो आयोजन सार्वजनिक गर्नु अघि छैटौँ टाइगर कपको पनि हामीले मितिसहितको स्वीकृतिको लागि नेपाल भलिबल सङ्घलाई आज।
प्रदेश खेलकुद परिषद गण्डकीका उपाध्यक्षज्यू, सदस्य सचिवज्यू, नेपाल भलिबल सङ्घका उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिव उपाध्यक्षज्यूहरू, सदस्य साथीहरू, आज सम्मानित हुनुहुने काशी जिल्ला खेलकुद समितिका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, यहाँ उपस्थित सम्पूर्ण टाइगर ग्रुप नेपालका उपाध्यक्ष लगायत पदाधिकारी तथा सदस्य साथीहरू, गण्डकी प्रदेशका सम्पूर्ण साथीहरू, काशीका आदरणीय सभापति, पत्रकार मञ्चका आदरणीय अध्यक्षज्यू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, एनसेल पाँचौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2081 को आय व्यवसायी कार्यक्रम हामीले आज 2082 जेठको आज 14 गते पोखरा रङ्गशालाको यो हलमा हामी सुरु गर्न गइरहेका छौँ। यहाँहरू सबैलाई थाहा पनि छ, जानकारी पनि छ। मैले यो सार्वजनिक कार्यक्रम वाचन गर्ने अनुमति माग्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू नमस्कार। टाइगर ग्रुप पोखरा नेपालको आयोजनामा गत माघ 12 गतेदेखि 20 गतेसम्म पोखरा रङ्गशालामा सञ्चालित एनसेल पाँचौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2081 को आय व्यय विवरणको सार्वजनिक कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत एवं नमन व्यक्त गर्न चाहन्छु। गण्डकी प्रदेशको राजधानी काशी जिल्ला पोखरा महानगरपालिका पर्यटनको राजधानी घोषणा भइसकेको छ। पर्यटन वर्ष 2025 को यो शुभ अवसरमा पर्यटनका साथै खेलकुदको सहर बनाउन नेपालको राष्ट्रिय खेल भलिबललाई पोखराको भलिबलको हबको रूपमा स्थापित गर्न यस संस्थाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई सहभागी गराई एनसेल पाँचौं संस्करणसम्मको टाइगर कप सम्पन्न गर्न सफल भएको छ। यस संस्था 2077 10/7मा विधिवत रूपमा दर्ता भई सामाजिक सेवाको क्षेत्रमा कार्य गर्दै आइरहेको विगतमा जस्तै स्मरण गराउन चाहन्छु। संस्थाको मुख्य उद्देश्य अनुरूप हामीले सामाजिक सेवा, स्वास्थ्य, शिक्षा र खेलकुद अन्तर्गत भलिबललाई प्राथमिकताको रूपमा राखी हालसम्म कार्य गर्दै आइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस संस्थामा विभिन्न पेसा व्यवसायमा सफलता हासिल गरी सामाजिक सेवाको क्षेत्रमा लाग्नुभएका 78 जना साथीहरू आबद्ध रहेको स्मरण गराउन चाहन्छु। लेकसाइड, नमस्ते कोरियन रेस्टुरेन्ट बुद्ध चोक पोखरा, इन्टरनेट पार्टनरमा वर्ल्ड लिङ्क कम्युनिकेसन, इन्सुरेन्स पार्टनरमा आइजिआई प्रुडेन्सियल इन्सुरेन्स, पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीज्यूहरू, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण भलिबल प्रेमी खेलाडीहरू, विभिन्न सङ्घ संस्था एवं व्यक्तिहरूको सहयोग रहेको जानकारी गराउन चाहन्छौँ। यस वर्ष हामीलाई अझ बढी रूपमा सहयोगी हातहरू प्राप्त भएको र आगामी वर्षमा पनि आर्थिक, भौतिक एवं नैतिक रूपमा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै हार्दिक आभार व्यक्त।
Police club, Tribhuvan army club, Nepal New Diamond youth sports club, Tiger group Pokhara Nepal आयोजक टिम र travels inquiry united fashion volleyball club Sisakot Thailand र पुरुषतर्फ 6 team Tiptop hair Nepal sports club, Nepal police club, Tribhuvan army club, Nepal APF club, Gandaki Pradesh volleyball Sangh, Sunil volleyball club Kurukshetra Bharat. कुल 12 टिमको सहभागिता रहेको थियो। पाँचौँ चरणसम्म आइपुग्दा विदेशी टिमहरूले भाग लिनु नेपाली भलिबल प्रेमीका लागि सुखद खबर हो। एनसेल पाँचौँ टाइगर कप पुरुषतर्फ भारतको सुनिल भलिबल क्लब, कुरुक्षेत्र र महिलातर्फ travels inquiry united fashion volleyball club Sisakot Thailand प्रतिस्पर्धा गर्दा हामी गौरवान्वित भएका छौँ।
साउन्ड बिग्रेको छैन, recording छैन।
यस प्रतियोगिता बचत भएको रकम सामाजिक सेवाबाट प्रदेश खेलकुद परिषद गण्डकीलाई खेलाडी कल्याण कोष, अक्षय कोष भएको कल्याण कोष हो, कल्याणकारी कोषको लागि रु 1,50,000 समेत कोष स्थापनाको लागि रकम प्रदान गरिएको अवगत गराउन चाहन्छु। पाँचौँ संस्करणको यस प्रतियोगिता सम्पन्न गर्न यहाँहरूले सम्पूर्ण गर्नुभएको साथ सपोर्ट, सद्भाव एवं सहयोगको कारण 1,71,89,571 रुपियाँ सङ्कलन गर्न सफल भएका थियौँ भने प्रतियोगिता सम्पन्न गर्न 1,50,88,565 रुपियाँ खर्च भएको र रु 21,01,006 रुपियाँ बचत भएको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। साथै उक्त प्रतियोगिताको विस्तृत विवरण सहितको आयव्यय यसै विज्ञप्ति साथ संलग्न रहेको कुरा पनि म अनुरोध गर्न चाहन्छु। सञ्चारकर्मी एवं पत्रकार साथीहरू, टाइगर ग्रुप पोखरा नेपालले आयोजना गर्ने प्रतियोगिता तथा अन्य कार्यक्रमहरूमा समेत यहाँहरूले समय समयमा सल्लाह सुझाव सहयोग गर्दै आइरहनु भएको कुरा स्मरण गर्दै आगामी दिनहरूमा समेत यहाँहरूबाट हामी उक्त कार्यको निरन्तरताको अपेक्षा समेत राख्दछौँ। अन्तमा पुनः स्मरण गराउँदै नेपालको राष्ट्रिय खेल भलिबललाई प्रवर्धन गर्ने उद्देश्यले हामी एनसेल पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता भव्यतापूर्वक सफल भएकोमा हजुर हामी सबै सहयोगी शुभेच्छकप्रति आभारी छौँ। यस प्रतियोगितालाई भव्य र सभ्य रूपमा सफल पार्न उद्घाटनदेखि समापनसम्म हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू ज्यू एवं विशिष्ट महानुभावहरू, प्रतियोगी महिला तथा पुरुष टिमहरू, निर्णायक एवं अफिसियल साथीहरू, विभिन्न खेल सङ्घ, राजनीतिकर्मी, बुद्धिजीवी, नागरिक समाज, प्रायोजक, सहप्रायोजक, विज्ञापनदाता, सरकारी निकाय, सुरक्षाकर्मी, स्थानीय तह, मिडियाकर्मी, दर्शक महानुभावहरू, स्वयंसेवक, ज्येष्ठ नागरिक एवं हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी आउनुभएका नेपाल भलिबल सङ्घका अध्यक्ष श्री जितेन्द्र बहादुर चन्द, नेदरल्यान्ड नागरिक FIVB development and empowerment कमिसन्सका सदस्य पिटर भान टरेल लगायत नेपाल भलिबल सङ्घका पदाधिकारी एवं सदस्यज्यूहरूप्रति सम्मान गर्दै सम्पूर्णमा कृतज्ञता एवं आभार व्यक्त गर्दछौँ। साथै उक्त प्रतियोगिता त्यसै गरी खर्चतर्फ सहभागी टिम तथा यथार्थ खर्च नेपाली टिमको लागि 24,10,600 रुपियाँ खर्च भएको छ। विदेशी टिमको लागि 35,17,584 रुपियाँ खर्च। यो हामी उहाँहरूलाई हामीले अब जाते आते बस्ने खाने सबै यसलाई जोड्दा चाहिँ विदेशी टिमहरूको हकमा यो पैसा खर्च भएको कुरा यहाँ जानकारी गराउन चाहन्छु। पुरस्कार तथा प्रोत्साहन खर्चमा 22,39,990, सोभिनर मायाको चिनोमा 3,54,500, प्रतियोगिता समारोह व्यवस्थापन खर्चमा 5,38,926, कार्यालय व्यवस्थापन खर्चमा 2,27,980, अस्थायी प्याराफिट, मञ्च, टेन्ट र साउन्ड सिस्टममा 20,79,530, प्रवर्धन प्रचार प्रसार र विज्ञापन खर्चमा 5,73,900, अतिथि स्वागत सरकारमा 5,18,868, खेल मैदान व्यवस्थापनमा 5,05,098, स्वयंसेवा परिचालन खर्च 2,65,198, खेल सामग्री तथा स्नेह खर्च 2,08,000, ट्रफी मेडल तथा प्रमाणपत्र 2,93,600, बिमा प्राथमिक उपचार तथा खानपानी खर्च 1,95,810, निर्णय तथा रेफ्री खर्च 6,18,000, छपाई तथा स्नेह खर्च 3,90,981, खेलाडी कल्याणकारी कोष 1,50,000 गरी खर्च हाम्रो 1,50,88,565 र बचत रकम 21,01,006 रुपियाँ भएको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। धन्यवाद। पाँचौँ संस्करणसम्म आइपुग्दा एनसेलले अहिले पाँचौँ संस्करण हामीलाई मुख्य प्रायोजक रूपमा सहयोग गरेको छ। यो टाइगर ग्रुप पोखरा नेपालले अन्तर्राष्ट्रिय लेभलको आमन्त्रित महिला तथा पुरुष प्रतियोगिता आदरणीय अध्यक्ष नेपाल भलिबल सङ्घका सम्पूर्ण पदाधिकारी सरहरू पनि यही भएको कारणले हामीले यसलाई एउटा यो राष्ट्रियमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा एउटा चिनाउनको लागि एउटा ब्रान्डको रूपमा यो स्थापित भइसकेको कुरा अब यहाँहरूले नै लेखिसक्नु भएको छ, भनिसक्नु भएको छ। र हाम्रो अहिले यहाँ आज मैले सरस्वती यहाँको यो आय व्यय सार्वजनिकरण गर्दा अलिकति खर्च बढी भएको कुरा हामीलाई पनि हाम्रो संस्थालाई पनि महसुस भएको छ। अब हाम्रो स्टेजदेखि लिएर हरेक कार्यक्रम अलिकति महँगै, खेलाडीहरू विदेशका खेलाडी, अब आयोजकले पनि बाहिरबाट खेलाडी लिएर आयो गण्डकी प्रदेशले लगायत अरू अब थाइल्यान्डबाट अर्को टिम पनि आएको हुनाले उहाँहरूलाई बस्ने खाने 5 स्टार होटलदेखि लिएर सबै कुराहरूमा हामीले अलिकति खोकुल्लो गरिदिएको कारणले खर्च अलिक बढी भएको छ। अब हामीले चाहिँ छैटौँ संस्करणको पनि हामीले 82 माघ 9 17 घोषणा गरिसकेका छौँ। अब अध्यक्षज्यू सबै टिम यहीँ भएको कारणले पक्कै पनि त्यही डेट हामीले पाउँछौँ भन्ने हामीलाई विश्वास छ। र भर्खरै मात्रै काशी जिल्ला खेलकुद समितिमा आदरणीय अध्यक्ष लगायत सम्पूर्ण साथीहरू आउनु भएको छ। पक्कै पनि यो रङ्गशालाको यो खेलकुद विकास समितिले केही न केही कुराहरू अझ व्यवस्थापन गरेर हामीलाई अझ सहज गर्नेछ। हामी ओपनमै खेलाउने, अहिले इन्डोरमा भलिबल प्रतियोगिता नेपाल भलिबल सङ्घको आयोजना राष्ट्रिय खेलकुद परिषदको मुख्य प्रायोजना चलिरहेको छ। तथापि अब हाम्रो भनेको अलिकति समयले बाहिरै खेलाउनु पर्ने भएको हुनाले भलिबल कोर्टलाई अलिकति व्यवस्थापन गर्नु पनि पर्ने भएको हुनाले काशी जिल्ला खेलकुद समितिको अध्यक्ष लगायतको टिमलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब यो यहाँ रहेको यो अक्षय कोषको पैसा यहाँले सोध्नुभयो, हामीले पनि हरेक हिसाबले विशेष गरेर खेलाडीहरूलाई पनि समस्या पर्दा हामीले सहयोग गरेका छौँ। सामाजिक क्षेत्रमा हामीले यो स्वास्थ्य क्षेत्रमा पनि हामीले मुटु दिवसका दिन हामीले निःशुल्क मुटु शिविर पनि राखेका छौँ। हरेक हिसाबले हाम्रा सबै कुराहरू पारदर्शी छन्, रेकर्ड राखेर हामीले खर्च गरेका छौँ। अब हाम्रो ब्याङ्क ब्यालेन्स पनि अझ पनि यो बाहेक अरू पनि ब्याङ्क ब्यालेन्समा पनि छ, आवश्यकता हामीले खर्च गर्छौँ। र विशेष गरेर अहिलेसम्म हामीले नेपालको राष्ट्रिय खेल भलिबल भएकै कारणले भलिबललाई बढी अलि फोकस गरेको कुरा पनि मैले यहाँहरूमाझ अगाडि राखिसकेँ। तथा अरू अन्य खेलहरूलाई पनि हामीले अब अलिकति सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, उहाँहरूलाई पनि अलिकति अगाडि बढाउनुपर्छ कि भन्ने अभिप्राय छ। अब यो टिमले हाम्रो यो 78 जनाको टिमले पक्कै पनि अबको बैठकमा यस्ता कुराहरू निर्णय गर्नेछ। नेपालको राष्ट्रिय खेल भलिबल भइरहँदा केन्द्रीय अध्यक्ष हामी यही भलिबलमा लागिरहँदा अहिले नेपालको भलिबलले यति फड्को मारेको छ, यहाँ उद्घाटन गरेर जानुभयो हाम्रो अध्यक्ष, अस्ति फिलिपिन्स गएर बैठक सकेर फेरि आज समापन आइसक्नु भएको छ। केही कुरा पनि उहाँले अहिले यहाँहरूले जिज्ञासा राख्नुभयो, पक्कै पनि भन्नुहुनेछ। यहाँहरूको साथ सहयोगले गर्दा आज हामी यो टाइगर ग्रुपको एउटा ऐतिहासिक रूपमा हामी सफल भएका छौँ। छैटौँ संस्करण पनि हामीले यहाँहरूकै सल्लाह सुझाव अनुसार अब विदेशी खेलाडीहरू नभित्राइकन अब यो यसको अलिकति ब्रान्ड बन्दैन, तथापि पनि विदेशी खेलाडी ल्याउनलाई साह्रै गाह्रो हुन्छ। श्रमदेखि लिएर टिकटदेखि लिएर उहाँ भलिबल, यहाँ भलिबल सङ्घले अनुमति दिने, उहाँ स्वीकृति दिनेदेखि लिएर धेरै अलिकति टेक्निकल कुराहरू प्राविधिक कारणले अलिक अप्ठ्यारै हुँदो रहेछ। त्यो ल्याउने साथीहरूलाई मात्रै थाहा छ। अब यो पटक हामी आजैबाट लाग्नेछौँ र सहयोग र सपोर्टको लागि नेपाल भलिबल सङ्घको अध्यक्ष लगायत टिमलाई अनुरोध गर्नेछौँ। धन्यवाद। मैले अगाडि नै हामीले सबै संरचना आफै सिर्जना गरेर गर्दा बढी खर्च देखिएको हो। अब हजुरले स्टेजहरू हामीले बनाएको स्टेजमा कम्तीमा 150 भन्दा बढी साथीहरू अट्ने स्टेज थियो। अब नर्मल्ली प्रदेश खेलकुद परिषदका आदरणीय उपाध्यक्षज्यू, सदस्य सचिवज्यू यहीँ हुनुहुन्छ, काशी जिल्ला खेलकुद सङ्घको अध्यक्ष आज हामी सम्मान गरेर यहीँ हुनुहुन्छ, नेपाली परिषदको अध्यक्ष यहीँ हुनुहुन्छ। हामीहरूले 8 दिनसम्म यो प्रतियोगिता सञ्चालन गर्दा उहाँले गरेको निर्णयअनुसार हामीले दैनिक मलाई लाग्छ 40,000, 40,000 होइन, दैनिक 40,000 रुपियाँ हामीले त्यो भलिबल कोर्टको रेन्टमा लिएर भाडा तिरेर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। अहिले कल्याणकारी कोषको पनि स्थापना गर्नुपर्छ, एउटा क्लबबाट सुरु गरौँ, अरू सङ्घहरूले पनि गर्ला भन्ने उद्देश्यले हामीले यो टाइगर ग्रुप पोखरा नेपालले एउटा खेलाडीहरूको कल्याणकारी कोष स्थापना गरेको छ। अहिले दिनाथ सरले पनि भर्खरै गण्डकी खेलकुद पत्रकार गण्डकीले गरेका कार्यक्रमहरू अब हजुर निवर्तमान अध्यक्ष हुनुहुन्छ, अहिले आस्थाजी हुनुहुन्छ। अहिले हामीले खेलकुद परिषद, राष्ट्रिय खेलकुद परिषदमा अनुरोध गरेर 1 करोड रुपियाँमा 10 लाख रुपियाँ हो कि 8 लाख रुपियाँ हामीलाई यो भलिबल कोर्ट मर्मत सम्भार भनेर छुट्टिएको छ। त्यसको इस्टिमेट पनि काशी जिल्ला खेलकुद विकासले गरिसकेको छ। हामीले यो थाई प्याराफिटमाथि यो अख्ता प्याराफिटमा अलि महँगो पनि भयो, थाई नै बनाइयो भने अब एउटा क्लबले काम गर्दा दर्शक कति अट्ने रहेछन् भनेर हजुरले नै भन्नुभएको छ। हामीले इतिहासमा योभन्दा ठुलो टिकट प्रवेश शुल्कबाट उठेको दिनाले भन्नुभएको छ। कमसेकम सरकार तब तक कार्यालयले थाई प्याराफिट बनाइदिनु भने हामीसँग 20 देखि 22 लाख रुपियाँ हामीसँग जम्मा हुन्छ। स्टेज पनि बनाइदिनु हो भने त्यहाँ पनि हामीसँग त्यो कोषमा जम्मा हुन्छ र अनि यो जम्मा भएको रकम सामाजिक क्षेत्रमा खेलकुदमा हामीले लाग्ने कुरा जानकारी गराउन चाहन्छु। अब दर्शक महानुभावहरूको ठ्याक्क रेकर्ड त हामीले यहाँ आज ल्याइएनौँ। वास्तवमा अहिलेसम्म एनसेल पाँचौँ टाइगर कपमा 8 दिनसम्म कति दर्शकले टिकट काटेर हेरे भन्ने कुरोहरू यसमा पनि खुलाउन पाएका हुन्थ्यौँ। अब यो भावी दिनहरूमा, भोलिका दिनहरूमा हामीले यसलाई सार्वजनिक गर्नेछौँ। धन्यवाद।